हेरिसोस् न, छोरा हजुरसँग एकदमै रिसाउनु भएको छ। के गर्ने के गर्ने?
रिसाउन देऊ न त, एक दुई दिनको कुरा त छ नि, त्यसपछि त ऊ आफै खुसी हुन्छ। हेर पार्वती, तिमी धेरै पिर नगर। शङ्कर शर्मा मेरो नाम, म जे ठान्छु त्यो गरेर छोड्छु।
मम्मी, खै मेरो चिया? खुवाउनुहोस् सुगर पेसेन्टलाई, मेरो भागको चिया पनि खुवाइदिनुहोस्। आज वैशाख 29 गते हो। 1 गते बाइक किनिदिन्छु भनेर बाचा गरेको आज 1 महिना भइसक्यो। सोध्न पनि जरुरी ठानेको छैनन् कि छोरालाई कुन बाइक मनपर्छ भनेर। आफ्नो छोराको इच्छा र आकाङ्क्षाको कुनै पनि परवाह छैन तपाईँहरूलाई। यस्ता छन् मेरा प्यारेन्ट्सहरू। छि। र अर्को कुरो, आजदेखि त्यो थत्रे साइकल म चलाउँदिनँ, जहाँ जान्छु पैदलै जान्छु। यस्तो प्यारेन्ट्स हुनुभन्दा त म अनाथ भएको भए धेरै राम्रो हुन्थ्यो। खुसी दिन सक्नुहुन्न भने बरु मारिदिनुहोस् मलाई। एकचोटि के सयचोटि भन्छु, यस्तो प्यारेन्ट्स हुनुभन्दा म अनाथ भएको भए धेरै राम्रो हुन्थ्यो।
जसलाई 9-9 महिना आफ्नो कोखमा राखे, जसको खुसीको लागि आफ्नो खुसी बलि चढाए, जसको लागि रात दिन भगवान्सँग भिख मागिरहे, जसले एकचोटि हाच्यु आउँदा डाक्टरकोमा लान्थे, जसको बुवा रात दिन आफ्नो छोराको खुसीको लागि सोचिरहन्छ, आज त्यही छोराले बाबुआमाको छातीमा छुरा रोप्दैछ। हे भगवान, मलाई यो दिन देखाउनुभन्दा अगाडि किन लागेन?
पार्वती, तिमी आफूलाई सम्हाल। पार्वती।
आजदेखि म यो घरमा बस्दिनँ। यस्तो किचकिचको लाइफ मलाई चाहिँदैन।
आज त्यही छोराले बाबुआमाको छातीमा छुरा रोप्दैछ।
जुत्ता नलगाएर ड्याडको जुत्ता लगाएर आएको छु। कस्तो लोभी बुढो रहेछ, आफ्नो लागि त नयाँ जुत्ता पनि किन्दैन। आज बुढोको कारणले मेरो खुट्टामा घाउ भयो। आज यो बसको हडताल हो कि क्या हो, एउटा पनि देखिन्छ। के मोटो मोटो गाडी रहेछ बुढो, के चाहिँ राख्ने रहेछ यसमा। जे होस्, बुढोले प्रत्येक दिनको खर्चको हिसाब चाहिँ डायरीमा राख्दो रहेछ। आइफोनको ऋणको चौथो किस्ता रु 10,000, आइफोनको ऋणको चौथो किस्ता रु 10,000। मेरो लागि ड्याडले ऋण लिनुभएको अचम्म छ।
तिमीले पनि त नयाँ सर्ट नलिएको धेरै भयो अरे पारू। यसपालि दसैँमा हामी नयाँ लुगा ल्याउँला हुन्न? एक्सन।
पल्सर निलो मोटरसाइकलको डाउन पेमेन्ट रु 1 लाख तिरेको। मलाई पल्सर बाइक मनपर्छ, त्यो पनि निलो कलर। ड्याडले कसरी थाहा पाउनु? पक्कै मम्मीले भन्नु पर्छ। तर मसँग यो सब कुरा किन लुकाउनु? कतै मलाई यो सरप्राइज दिने प्लान त थिएन। सरप्राइज ए हो त, ज्येष्ठ 1 गतेको दिन मेरो बर्थडेको दिन। ओ my God, म कस्तो पापी रहेछु। यति धेरै माया गर्ने आमा बुवालाई मैले तिरस्कार गरेँ, चोट पुर्याएँ। म माफी पनि मागौँ भने कुन मुखले मागौँ? म त माफी लायकको पनि छुइनँ। हे भगवान, कति ठुलो गल्ती भयो मबाट। हे भगवान, कति ठुलो गल्ती भयो मबाट।
मलाई थाहा छ मेरो मम ड्याडले मलाई कति धेरै माया गर्नुहुन्छ भनेर। मेरो मम ड्याड संसारकै सबभन्दा बेस्ट मम ड्याड हुनुहुन्छ। अङ्कल, मेरो मम ड्याड कहाँ जानुभएको छ तपाईँलाई थाहा छ?
कहाँ जानुभएको छ भनेर एक्ज्याक्टली मलाई पनि थाहा छैन भाइ।
मेरो मम ड्याड कहाँ हुनुहुन्छ होला? कहाँ मलाई खोज्दै हुनुहुन्छ होला?
यस्तो डिजिटल कम्युनिकेसनको जमानामा यस्तो कुरा गर्न सुहाउँदैन भाइ, त्यो पनि तिम्रो जस्तो टिनेजरलाई। यो ल्याऊ मेरो फोन र आफ्नो ड्याडलाई फोन गर।
Thank you uncle, thank you so much.
पहिले फोन गर, thank you पछि भन्दै गर्नु।
के भन्नुभयो तपाईँहरूले?
भाइ, तपाईँले यो भाइलाई कहीँ देख्नुभयो होला? आज यति उति आएको हुनुपर्छ।
म आफै 2 हप्तादेखि आफ्नो अनुहार हेर्न भ्याइरहेको छुइनँ। म तपाईँको मान्छेलाई कहाँबाट हेरौँ?
म एकदम ठिक छु ड्याड, तपाईँलाई कस्तो छ? म ड्याडको अफिसतिर छु मम्मी। म कहीँ पनि जाँदिनँ मम्मी, म कहीँ पनि जाँदिनँ, म यहाँ बसिरहेको छु।
ऊ तिम्रो मम ड्याड आउँदै हुनुहुन्छ।
मलाई छोडेर कहाँ जान खोज्दै थियौ राजा? म तिम्रो कोही होइन।
मलाई माफ गरिदिनुहोस् मम्मी, मबाट यस्तो गल्ती कहिले हुँदैन। तपाईँ मेरो सबै थोक हुनुहुन्छ मम्मी, मलाई माफ गरिदिनुहोस् मम्मी, मलाई माफ गरिदिनुहोस्।
मेरो राजा, मेरो छोरा, तिमी यति कमजोर भएको मलाई मन पर्दैन। मेरो छोरो राजा हो, राजा। राजा कहिले पनि रुँदैन। त्यसैले तिमी मलाई हाँसेर देखाऊ, अनि मात्र तिमीलाई माफी दिन्छु म।
ड्याड, मसँग अझ एउटा गल्ती भएको छ।
के गल्ती छोरा?
मैले तपाईँको जुत्ता र पर्स पनि चोरेर लगेको थिएँ।
चोरेर? हेर छोरा, रिसको आवेगमा कुनै पनि लिएको कदम गलत हुनसक्छ। त्यसैले रिसलाई जहिले पनि इखमा परिवर्तन गर्न सिक। तिमीले रिसलाई इखमा बदल्न सक्यौ भने तिमी लाइफमा धेरै अगाडि बढ्न सक्छौ।
ल ल, अब घर जाउँ, रात पनि पर्न लागिसक्यो।
विनोदजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले गर्दा आज मेरो छोरालाई मैले चाँडै भेटाउन पाएँ।
मलाई लज्जित नपार्नुहोस् यति सानो कुरामा धन्यवाद भनेर। ओके, अब तपाईँहरू आनन्दले घर जानुहोस्।
हिमाली शीतलताको आभास छ नामा बुवा, हिमाली शीतलताको आभास छ नामा बुवा, निश्चिन्तताको एक ठुलो आश छ नामा बुवा। जानेका छन् सारा जग संसारले पनि, जानेका छन् सारा जग संसारले पनि, विधि हरिहरको पनि खास छ नामा बुवा। युद्धमा रहौँ वा परीक्षाको घडीमा, युद्धमा रहँ वा परीक्षाको घडीमा, जिन्दगीमा सधैँ मेरो माझ छन् आमा बुवा। नदुखाउनुस् कहिले पनि दिल आमा बुवाको, नदुखाउनुस् कहिले पनि दिल आमा बुवाको, युगोदेखि धरती र आकाश छन् आमा बुवा। गुरुका पनि गुरु, भगवानको पनि भगवान, गुरुका पनि गुरु, भगवानको पनि भगवान, अभिभावकको रूपमा बास छन् आमा बुवा, अभिभावकको रूपमा बास छन् आमा बुवा।
यस्तो प्यारेन्ट्स हुनुभन्दा म अनाथ भए चोटि के सहीचोटि डायलग मलाई बोल्नु पर्ने। चोटि के सहीचोटि भन्छ, एकचोटि के सहीचोटि कट राम्रो हुन्थ्यो।
चोरेर।
गरिरहनु त।
चोरेर। चोरेर।
रोलिङ।
एक्सन। मेरो छोरा राजा मलाई यति कमजोर भएको मन पर्दैन।
रोलिङ मोडमा आउने।
एक्सन। मेरो छोरा मेरो राजा यति कमजोर भएको मलाई मन पर्दैन।